ए कोही छैन सारा वर्ष दिनको दाइ हो हाम्रो आहारा।
ढुङ्गाले गर्दाखेरि यस्तो हैरान हुन्छ, न जोत्न पाइन्छ, त्यो ट्र्याक्टर ल्याएर खेता हाल्ने मात्रै हो।
कालो सर्प मेरो खुट्टाबाट हिँडेको, दुइटै खुट्टाबाट। मैले त मम्मी मम्मी भन्दै उफ्रेको थिएँ। अनि त्यही अनि फेरि टोलाउँदै हिँडेको पर्मिस यहाँपट्टि त झन् काले कत्रो ठुलो सर्प हिँडेको कि।
कोदो छैन अनि कोदो रोप्ने, अनि त्यहाँबाट फेरि कोदो रोप्दा खाजा खानु परेन।
पर पर।
आजबाट हाम्रो खेत रोप्न आएको भाइले गीत नि गाई दिदीले गाएको रे लै चल।
ए आजको हाम्रो खाजा पुरी र तरकारी। के भयो?
भिरतिर झर्ने बिस्कुट।
आज चाहिँ हाम्रो रोपाइ सुरु भएको छ। आज बिहानको 10 बजे हामीहरू खेतमा आइसकेका छौँ र हामीले चाहिँ यो खेतमा हाल्नको लागि मल अनि तोरीको पिनाहरू पनि ल्याएका छौँ, बाउसो पनि ल्याएका छौँ र यतापट्टि तलको फोटीबाट चाहिँ सुरु भएको छ हाम्रो रोपाइको कार्यक्रम। र भर्खरै ट्र्याक्टर चलाएर एकैछिनको लागि बन्द गर्नुभएको छ भने उहाँ हाम्रो भिनाजुले पानी हेर्दै हुनुहुन्छ खेतमा, पानी कता कता लिक भइरहेछ भनेर। यहाँ चाहिँ अलिकति भुङ्गान पर्ने धेरै समस्या छ। हामीले अस्ति नै बाउसे गर्दाखेरि आली लगाउँदाखेरि हेर्दाखेरि एकदमै धेरै पानी चाहिँ चुहिएको थियो र त्यसैले यहाँ अलिकति पानी चुहिने समस्या एकदमै धेरै छ। यति बेला म, भान्जा र हाम्रो भिनाजु चाहिँ आइसकेका छौँ भने हाम्रो खेतालीहरू चाहिँ बिउ काट्नको लागि जानुभएको छ र केही समयपछि बिउ लिएर आउनुहुन्छ। र अर्को पनि एकजना हुनुहुन्छ उहाँ ट्र्याक्टर चलाउनको लागि, उहाँहरू पनि सबैजना आउनुहुन्छ। आज एकदमै रमाइलो हुनेवाला छ, भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गर्नु। यहाँ चाहिँ भान्जाले अब कुनाको झार तान्ने अनि अलिकति बाँझोहरू छ भने चाहिँ त्यसलाई खन्ने, कुना काप्चाहरू तान्ने, हिलाउने चाहिँ गरिरहेका छन् यति बेला। अब म पनि त्यही काम गर्न जाँदैछु। यहाँ यो डाङ्ग्रे चराले आफ्नो लागि खाना खोज्दैछ, किराहरू जहाँ जहाँ जोतिन्छ त्यहाँ त्यहाँ यो डाङ्ग्रे चराहरू चाहिँ आफ्नो खानाको लागि किराहरू खोज्दै आउने गर्छन्। र यहाँ ट्र्याक्टर चलाउनको लागि रेडी गर्दै हुनुहुन्छ। अघि एकचोटि मात्रै जोतिएको थियो भने अब चाहिँ लिड्को लगाउने भनिन्छ नि, त्यही लिड्को लगाउने काम गर्दै हुनुहुन्छ यति बेला।
जिरो अरे यार।
ट्र्याक्टर चलाउन नि बिर्सिनु भयो क्या हो?
ए बिर्सिए यार, काम नरेसी सबै बिर्सिने लाग्यो यार।
दिनदिनै कुद्या कुदै हुनुहुन्छ त अनि ट्र्याक्टर लिएर।
कुद्नै पर्यो।
उहाँ गर्छ त। अब यहाँ हाम्रो ठ्याक्क अब यो खेत तयारी हुँदैछ रोप्नको लागि। यहाँ ट्र्याक्टरले जोतिँदैछ भने अब यतापट्टि झारहरू किचकाच पार्ने, छेउकुनाहरू तान्ने काम भइरहेको छ। र हाम्रो यहाँ ट्र्याक्टर ड्राइभर हुनुहुन्छ, हाम्रो दुईजना ट्र्याक्टर ड्राइभर हुनुहुन्छ, एकजना जोतिराख्नु भएको छ, एउटा चाहिँ अब रेस्ट गर्दै हुनुहुन्छ, पालै पालो बिस्तारै बिस्तारै काम गर्नुहुन्छ होइन। अलि मजाले कचाकुचुक पार है, अलिकति हिलो पनि तान्न पर्छ, सर्लक्क हिलो तानेर हालेर अनि कचाकुचुक पार्न पर्छ खुट्टाले, नत्र फेरि झारै झार माथि माथि उत्रिन्छ, गाह्रो छ नि गरी खान। हेर्नुहोस् यहाँ झार कति छ। अब यो खेतमा यस्तो झार छ, यति बाक्लो झार छ कि त्यो झारमाथि त पुरै ट्र्याक्टर उफ्रिँदै हिँड्छ माथि माथि, अनि कसरी जोत्ने त्यस्तो ठाउँमा, पुरै झारै झार छ, यति धेरै झार यामा हो। यो ट्र्याक्टरको लिडको त पुरै लुडी लाएर हिँड्नै सक्दैन, त्यस्तो झार छ।
यस्तो साँगुरो साँगुरो खेत छ, त्यहीमाथि ढुङ्गा, हेर्नुहोस् यहाँ पुरै ढुङ्गा छ। अब यस्तो यस्तो ढुङ्गै ढुङ्गा छ ल हेर्नु लौ त, यस्तो ढुङ्गाले गर्दाखेरि यस्तो हैरान हुन्छ, न जोत्न पाइन्छ, त्यो ट्र्याक्टर ल्याएर खेता हाल्ने मात्रै हो। अब यता पनि ढुङ्गो छ, यहाँ पनि ढुङ्गो छ, उता पनि ढुङ्गो छ, फेरि उतापट्टि पनि ढुङ्गो छ, यो माथि पनि ढुङ्गै ढुङ्गा छ। ट्र्याक्टर ल्याएर यसो हाले जस्तो मात्रै गर्ने हो। एकदमै गाह्रो छ यो साँगुरो खेतमा ढुङ्गै ढुङ्गा भएको ठाउँमा। आज हामीले रोपाइँ गर्दै गर्दाखेरि यो हाम्रो खेतमा एकदमै अनौठो एउटा चरा देखिएको छ, जुन चाहिँ आज मैले पहिलोचोटि यो चरा देखिरहेको छु। यसले चाहिँ भ्याकुताहरू, किरा फट्याङ्ग्राहरू खाँदो रहेछ। अहिले यो ट्र्याक्टरले जोतिरहेको बेलामा यसले खेतमा आएर यसले किराहरू भ्याकुताहरू चाहिँ मारेर खाइरहेको छ। झ्याप्प हेर्दाखेरि यसको चुचो पनि अलिकति लामो लामो किसिमको छ र छोटो छोटो पुच्छर रहेको छ भने यसको शरीरको माथिपट्टि धेरै किसिमको रङहरू मिसिएको रङ्गीचङ्गी छ। झ्याप्प हेर्दाखेरि किङफिसर चरा जस्तो देखिन्छ। तर यो चरा चाहिँ मैले पहिलोचोटि देखेको हो। कस्तो खालको चरा हो यो भन्ने बारेमा मलाई अलिकति नलेज चाहिँ छैन। यदि तपाईँहरूलाई यो चराको बारेमा ज्ञान छ, यो कस्तो खालको चरा हो, कुन चरा हो, तपाईँको गाउँघरतिर पाइन्छ कि पाइँदैन, त्यसको बारेमा पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। र मजाले बसिरहेको छ, यसले किराहरू भ्याकुताहरू छोपेर खाइरहेको छ र यो चरा अघिदेखि यहीँ बसिरहेको र बेला बेलामा भ्याकुताहरू मारेर खाएको कारणले गर्दाखेरि मलाई यसको अलिकति भिडियो पनि बनाउन मन लाग्यो। एकदमै राम्रो छ, एकदमै प्यारो छ, डल्लो डल्लो खालको, निकै नै सुन्दर लागेको भएर मैले चाहिँ यसको भिडियो बनाएँ। तपाईँहरूको गाउँघरतिर यस्तो खालको चराहरू छ कि छैन भन्नुहोला। अहिले हामीहरू रोपाइँको कार्यक्रममा रहेका छौँ। उहाँनिर ट्र्याक्टरले जोतिरहनु भएको छ भने यहाँ भान्जाले झारहरू फाल्ने काम गरिरहेका छन्। मैले भने यो हिलोलाई लत्याउने, झारहरू अठाउने कामहरू गरिरहेको छु। अझै पनि त्यो चरा त्यहाँ बसिरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो, एकदमै सुन्दर चरा छ त्यो चाहिँ। भर्खरै अब हामीले तलको फोटाहरू सबै जोतेर सकेर फेरि यो ठुलो गह्रो, सबैभन्दा ठुलो खेत आधा जति जोतिसकिएको छ। अब चाहिँ चिया खाने बेला भएको छ र हाम्रो खेतालीहरू पनि बिउ काटेर आइसक्नु भएको छ। अब मलाई जहाँसम्म लाग्छ अब चिया खाएर फेरि रोपाइँ चाहिँ सुरु गरिन्छ होला। अनि हाम्रो खेतालीहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ, भर्खरै मात्र बिउ काटेर आउनु भएको छ। ल यहाँ चाहिँ बिउ लिएर आइसक्नु भएको छ हाम्रो खेताला दिदी, भाउजू, आमा को को भन्ने यो सबैजनाले मिलेर ल्याइसक्नु भयो। चिया खाने बेला भयो। अनि के छ खबर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ बाबु। अब हाम्रो एक दिन मात्रै रोपाइ बाँकी रह्यो। अब आजदेखि अब भोलिदेखि त सकिन्छ हाम्रो रोपाइ।
अब एक दिन मात्रै सबैको सकियो।
अब एक दिन सबैको सिद्धिन्छ।
ए अब त झन् आनन्द,
अब हामी त बजार गर्ने, घुम्न हिँड्ने हाम्रो काम छैन।
कोदो रोप्न छैन
अब एक दिन दुई दिन घुमेर रोप्ने हो।
त नि रमाइलो छ है।
रमाइलो छ। के को बजार नि फुर्सदै छैन भाइ। बिउ गोडो छैन अनि कोदो रोप्ने, अनि त्यहाँबाट फेरि कोदो रोप्दा खाजा खान परेन।
पर पर
आजबाट हाम्रो समाप्त।
त्यही त, अब मार्केट जाने बेला नि आउँदैछ। अब भदौमा तिज आउँदैछ नि त,
मार्केट नि जाम्ला नि तिजमा।
तिजमा अनि साडी किनेर ल्याउने होला नि टन्नै।
साडी किनेर ल्याउने, अनलाइनमा मगाऊ तिमीले भाइ।
अनलाइनमा मैले के गर्नु मगाउने हो र, अब हजुरले मगाउनु न।
दिदीलाई चेलीलाई उपहार दिन परेन।
अब यहाँ फेरि सबैजना हुनुहुन्छ, एउटालाई दिएर फेरि खोइ हामीलाई भन्नु होला।
सबैलाई दिन सकिन्न, एउटालाई दिँदा दुःख मान्छन् अरूले। अरू दिदी अलि पर कहाँ, म दिदी परे घर। म भनेकी झन् घरकी भाउजू हुँ। ऊ भाउजू यता भाउजू, दिदी त म हो नि तिम्रो त। एउटा साडी
अब हाम्रो यहाँ चिया खाने मेलो सुरु भइसक्यो।
बिस्कुट
ल भिर भिरै झऱ्यो हो बिस्कुट, भिर भिरै झऱ्यो।
सम्हाल्नु। अहिले भर्खरै खाना खाएको, हाम्रो फेरि यस्तो चलन छ बिस्कुट खाने।
यहाँ यस्तो घाँसै घाँस छ। अब चियासित यसो त्यति बिस्कुट चिया खाने, अनि त्यहाँ पछाडि फेरि खाजा खाने बेला हुन्छ।
अनि रोपाइतिर जाने।
के भयो?
भोकै लान्छ आज मैदारो भनेर,
सबै हाम्फाले खान त गुर्किया खान त के हो?
आज मैदारो भनेर। ल्याउ बाबु पानी ल्याउ, यस्तो गिलासमा खाऊँ न पहिला पानी। पानी ल्याऊ बाबु पानी।
हाम्रो चिया कता, ए बिस्कुट कता उफ्रिँदै गयो त नि, खोइ हाम्रो बिस्कुट। यता हाम्रो ट्र्याक्टरको ड्राइभर पनि यहाँ भर्खरै चिया खाँदै हुनुहुन्छ।
यता पुगे।
यता अर्को हाम्रो भिनाजु ट्र्याक्टर ड्राइभर दुईजना, उहाँ चाहिँ ड्राइभर, उहाँ चाहिँ खलासी, यता खलासी यता ड्राइभर हुनुहुन्छ होइन। अनि भर्खर यहाँ ट्र्याक्टर चाहिँ अब जाँदा जाँदै हाइवेमा चाहिँ यसो चिया खाजा खाऊँ न भनेर एकछिनलाई रोक्नु भएको छ ड्राइभरजीले ट्र्याक्टर होइन। अब
मुलोको पानी ल्याऊ बाबु।
यता पानी पनि मूलको पानी चिसो चिसो खानुपर्छ।
मुरी ल्याइन खै एउटा गिलास
खै त हामीलाई बिस्कुट, खै हामीलाई बिस्कुट।
ए भाइलाई बिस्कुट दिएनौ?
मामालाई बिस्कुट कि आफै झिकेर खान त।
अब यसो चिया र बिस्कुट खानु पर्यो।
ए भाइले आली ल्याएर कति राम्रो बनाएको ल हेर्न आली। ओहो
हामीले अस्ति आएर सरलकै आली लगाइयो मामा भान्जा भएर।
राम्रो बनाएछन् भाइले।
त्यहाँ खेतमा ऊ धान रोप्नको लागि खेताला आइसके। ल हेर्नुहोस्, ओहो खेताला, सेतै खेताला। ल हेर्नुहोस् कस्तो मजाले उहाँ हिलो हिल्याउँदै बसेका छन्, खेतलाई किराकिरी खाँदैछन्, यसो झार पनि अठाउँदैछन्, कति रमाइलो हुन्छ। ल हेर्नुहोस्, आहा। अब यो चाहिँ आली आलीमा लगाउने मास भइहाल्यो। अनि विकासको मल छ पिना मिसाएको। ए लाउनु, यो चाहिँ मजाले छरेर
ए दुर्गा छर्ने त यो भाँडो खोइ।
यो मास चाहिँ ठुला गरेर नलाउने, फोटा फोटा मात्रै लाउने है।
अब यी सारा आली
पानी नुहाइ ल्याऊ अहिले खाजा खान पास।
ला के अरे कहाँ आफूले नि कहिले हो?
पहिला यो ठुला गरेर मात्रै लाउनु भयो अरे दिदीले, यी साना फोटा चाहिँ आली लाएको थिएन के। ल
पिना हो के?
पिना मिसाएको के, पिना तोरीको पिना
ए पिना अर्को हाल्ने कुरा छैन,
छ, त्यसैमा छ। ल हेर यो डोको पनि कति राम्रो, ए बा ल हेर यो गजबको डोको देखियो आज।
यो डोको यस्तो बोकाइदिएर मैले बल्ल पनि अगाडि राखेर लिएर आएको। यो डोको कहाँ थियो भन्दा रामुको घर थियो यो डोको।
फेरि तल झरो, यसले चाहिँ आगो सल्काउन हुन्छ। ल समात समात छिटो।
गेडा मल छ र?
यो चाहिँ पिना चिनी मल गेडा मल सबै मिसाएको छ के।
छ छ छ चिनी मल गेडा। अनि यहाँ यो यस्तो अरेसी धान किन नआउने, यहाँ 50 मुरी धान आउँछ।
अनि
ल खेताली सँगै सकेर जाने हो घर।
अब ठ्याक्क अब चाहिँ सुरु भयो, धान रोप्न सुरु भयो यहाँबाट।
ल घरमा अर्मा र परमा ए कति राम्रो पो आएको छ हाम्रो गाउँमै अर्मा र परमा सबै विदेश कोही छैनन् गाउँघरमा। के अरे भाउजू?
मैले चापेको त नआएको, मैले अरू सबै उभिएर
झन् हो त्यति मजाले तिमीले छ्यापेको नआएको, रोपेको मात्रै आएको
त्यसले फिटेन्छ कि क्यामेरा हाल्यो
हो हाम्रो रे ए कोही छैन सारा वर्ष दिनको दाइ हो हाम्रो आरा रे लैसल। ए कोही छैन जाली ए हाम्रो बाली दाइ लाएको यसपालि रे लैसल। ए बोलाको गाईले हो यो आली त दाइ लाएको भाइले हो रे लैसल।
हे गाएको भाइले हो यो आली त दाइ लाएको भाइले हो रे लैसल। हे नमान पिर भाइ छन्जेल त दाइ खाउली नि यो खिर रे लैसल। हे बहिनीले त नमान पिर भाइ छन्जेल त दाइ हे खाउली नि यो खिर रे लैसल। हे हाम्रो भाइ गएको गाउँमा धेरै दुःख दाइ हुँदैन त्यो ठाउँमा रे लैसल। हे भएको गाउँमा धेरै दुःख दाइ हुँदैन त्यो ठाउँमा रे लैसल। ए आमै, ए आउनु न, पहिलाका गीत झिक्नु के हो मान्छे, पहिलाकी बुढी मान्छे।
जे होस् गीत गाउन चाहिँ कडा हुनुहुँदो रहेछ नि हाम्रो दिदी त।
हे तरकारी तामाले एउटा गीत दाइ गाइदिनु आमाले रे लैसल। हे तरकारी तामाले एउटा गीत दाइ गाइदिनु आमाले रे लैसल। हे लगाएको ढाका ढाका पहिलाको नै दाइ होला नि यो बाका रे लैसल। ल ल भाइ, दिदीले गाइयो, अब आमाले गाउन बाँकी छ। आमाको टाउको दुख्यो अरे। हे खाम्ला त नि यो सालको कमाइ ल्याइदेऊ न भाइ आमालाई यो दबाई रे लैसल। हे खाम्ला नि कमाइ एउटा चक्लेट भाइ ल्याइदेऊ न आमालाई दबाई रे लैसल। मिलेन साथी, मिलेन, मिलाउँछु भनेको मिलेन। आएको भाइले गीत नि दाइ हे दिदीले गाएको रे लैसल। हे खेत रोप्न आएको भाइले गीत नि दाइ दिदीले गाएको रे लैसल। ए हाँसी खुसी लायो नि बाली त कसैले नि दाइ नगर्नु गाली त अरे लैसल। ए लगायो बाली त कसैले नि दाइ नगर्नु गाली त अरे लैसल। ए दिदी बहिनी मिलेर गाउनु है अर्को साल नि दाइ खेत रोप्न आउनु है रे लैसल। ओहो,
जन्ती आइसक्यो।
जन्ती आइसक्यो आँटे, भतरै पाकेन।
अब भत्तर खाने पनि समय हुँदैछ, भर्खरै चिया पानी भयो।
अब भत्तर बहिनीले ल्याउँदैछन्। घर टाढा छ, बल्ल चिया बिस्कुट खाइयो अनि खेत रोपेर एउटा गीत गाइयो।
त नि एकदमै रमाइलो, यसरी नै जिन्दगी रमाइलो गरेर बिताउनु पर्छ क्या, मरिलानु के छ र होइन?
छैन भाइ।
जिन्दगी भनेकै दुःख र सुख रहेछ।
यस्तै हो, सुख दुःख हाँस्न बोल्न पर्छ, रमाइलो गर्न पर्छ। नबोलेर यो जिन्दगी केही हुँदैन, यस्तै हो। ए दिदी बहिनी तिम्रो हाम्रो मन मिल्नु पर्छ, दुई दिनको दाइ जिन्दगी के गर्छ रे लैसल। ए मन मिल्नु पर्छ, दुखी जीवन दाइ बसेर के गर्छ रे लैसल। कस्तो लाग्यो भाइ?
एकदम फर्स्ट क्लास, एकदम राम्रो।
राम्रो
एकदमै राम्रो।
यो जानेर गएको होइन भाइ।
हजुर यहाँ किन यसरी बस्नुभयो के कलाकार भएर हिँड्ने मान्छे?
हो के अरे भाइ, अब कलाकार नि कसैले नि लहन, अब खेत रोप्न जसले नि बोलाउँछन्,
लगाएको भनेको पदमले हो।
कलाकारमा कसैले बोलाएनन्, खेत रोप्न सबैले बोलाउँछन्, कलाकारमा लहरन् भाइ। कलाकारमा जाने इच्छा त थियो, अब
त नि अब गएर यसो एक दुईवटा एल्बम ट्याक्क निकाल्नु पर्यो, भाइरल हुन पर्यो, अब
हुन त के अरे, अब भाइले यसो मेसो मिलाउन पर्यो नि।
भइहाल्छ नि।
फेरि यो खेता भाइरल हौँ कि गीतमा हौँ भाइ। अब सबैभन्दा मै रहेछु जेठी, थाम्न भने हिँडिन्छन् केटकेटी यस्तो छ भाइ। म नआउने भने दिदीबहिनीलाई सुन्ने हुन्छ।
होइन, खेतीपाती पनि गरिन्छ नि, सधैँ गीत गाएर त कहाँ हिँडिन्छ त नि।
हो त नि, खेतीपाती लाउन पर्यो, खान पर्यो, अब यस्तै छ जिन्दगी क्यार्ने, यस्तै छ भाइ। अब खेतमै रोप्न पर्यो, गाउन मन त लाग्छ, अब दम खिचिन्छ, अलि स्वरले पुऱ्याउन सकिएन, घाँटी बस्यो कि भाइ त्यो चिसोले,
दम खिचिन्छ र मात्रै हो। अहिले त बिस्कुटले टालिएर हो क्या।
बिस्कुटले टालियो।
यहाँ अब यो ठुलो गह्रो रोप्दै हुनुहुन्छ हाम्रो दिदी भाउजूहरूले। अब रोपाईको आजको हाम्रो दिन यस्तै चलिरहेको छ। अबको केही छिनमा खाजा खाने समय पनि हुँदै गरेको अवस्था छ र भर्खरै 2 बजेको छ। त्यो छेउदेखि खेत रोप्दै रोप्दै आउनुभएको छ खेतालीहरू र बिचमा बिउहरू पनि फालिएको छ भने त्यता ट्र्याक्टरले जोत्दै यो गह्रोलाई हिलाउँदैछ। र अबको केही समयमा यो ठुलो गह्रो पनि सकिन्छ र उतापट्टि दुईवटा फोटीहरू छ, दुईवटा सानो सानो खेतहरू छ। अब यो 1 घन्टाभित्र चाहिँ सकिन्छ होला मलाई जहाँसम्म लाग्छ। थोरै थोरै छ र छिटै सकिन्छ। र माथि अरू बिउ छरेका ब्याडहरू पनि बनाउनु पर्ने अवस्था छ। र यो सबै सकिसकेपछि फेरि त्यहाँ माथिपट्टि एउटा बिउ राखेको ब्याड बनाउन छ, त्यो ब्याड बनाउनुहुन्छ र अब केही समयपछि खाजा खाइन्छ। यहाँ खाजा आएन खाजा आएन भनेर अघिदेखि तडपिराख्नु भएको छ। खाजा ढिलो भयो भनेर कराएको कराई गर्नुभयो उहाँ हाम्रो भिनाजुले। खोइ खाजै आएन, कति बेर लगाएको भनेर उहाँ कराएको कराई गर्नुभएको छ। भान्जा पनि रिसाछन्। भान्जा के भन्नुहुन्छ बाबाले?
बाबाले त केही नि भन्नुहुन्न।
अघिसम्म के भन्नुभएको थियो त नि? खोइ खाजै आएन भोक लाग्यो भन्नुभएको होइन?
मैले त पानी र बिस्कुट खाएको रे। अब
ल र आयो खाजा आयो खाजा, ए डोकामा आयो खाजा, ए आयो, ए खाजा आयो खाजा। के देख्यौ अरे?
सर्प।
कतिवटा? दुईटा।
एउटा सानो सर्प मेरो खुट्टाबाट हिँडेको, दुइटै खुट्टाबाट।
सर्प काटिएन
मैले त मम्मी मम्मी भन्दै उफ्रेको थिएँ।
ए म खाएन, म कति खाएको पनि म खाएन।
अनि त्यही अनि फेरि टोलाउँदै हिँडेको परमेश यहाँपट्टि त झन् काले कत्रो ठुलो सर्प हिँडेको कि खुट्टा अगाडि त।
यो मिठी खाने ओहो
आमा यता यहाँ कुकुर पनि आयो यहाँ खाजा खान।
भन्नुमा मेरो दिदो
खाजा आयो, उहाँ सर्पले बाटा तर्साइदिएछ।
ऊ हो त्यहाँ उतामा परमेशमा सर्प
ऊ उहाँ त्यहाँ।
ल खाजा आयो खाजा, खाजा आयो, ल छिटो छिटो आमै छिटो।
सानो सर्प
ल गाइजहरू अब खाजा पनि आयो, अब खाजा खाने बेला भयो।
कहाँ हो?
अब हामीहरू खाजा खाँदैछौँ। अब के छ कस्तो छ खाजा म देखाइहाल्छु।
यो दुईटा खुट्टामा यसरी के उता जान लागेको सर्प रहेछ।
यहाँ कुकुरले पनि खाजा खानलाई उहाँ रेडी भएर बसिरहेको छ, पालो कुरिरहेछ।
मैले यसरी के खोइ फर्किएर मेरो रहेछ मम्मी मम्मी गरेको। हेलो गाइज, हेलो गाइज, म खाजाबारी
ल खाजाको डोको लिएर जाऊ छिटो, खाजाको डोको लिएर जाऊ। यिनी खाजावाली डोकेवाली।
सबै
खाइदिन्छु होला।
ल हाम्रो चाहिँ यहाँ खाजा खान सुरु भइसक्यो। ए आजको हाम्रो खाजा पुरी र तरकारी।
अघि अब खेतालीहरूले ढिलो ढिलो भयो ढिलो भयो भन्नुभएको थियो, अहिले खोइ त नि यहाँ खाजा आइसक्यो, यहाँ सेलाइसक्यो, भ्याइन लगाइसक्यो, अझै पनि आउनु भएको छैन खाजा खानको लागि। आज हाम्रो चनाको तरकारी र पुरी मात्रै भयो। अहिले हाम्रो अब खाजा खाने मेसो सुरु भयो। यहाँ खाजा खानको लागि यहाँ दोस्तीहरू पनि आएका छन्, दुईटा दोस्ती काला काला, एउटाले उताबाट हेरेको छ, एउटाले यता हेरेको छ, होइन?
ए काला ला खा, अब भोलिबाट मैदार हो।
अहिले यहाँ हाम्रो पानी परेर बिजोग अवस्था भएको छ, ठुलो पानी आउँदैछ। भर्खरै हामीले खाजा खाएर अब मेलो सक्ने बेलामा ठ्याक्कै पानी पर्यो, उताबाट एकदम मुसलधारे पानी आइरहेको छ। हामीले प्लास्टिक ओढेका छौँ, यो मैले पनि प्लास्टिक ओढेको छु। अनि वहाँनिर कसैले ज्याकेट लगाउँदै हुनुहुन्छ त्यो भनेदेखि उहाँ खेतालीहरूले पनि उहाँ रोप्दै हुनुहुन्छ। तर पानी अब एकदम मुसलधारे आउने अवस्थामा रहेको छ। हामी चाहिँ पहिल्यै प्लास्टिक ओढेर बसिरहेका छौँ। अनि यहाँनिर बिउ पनि अलिकति कम कम भइरहेको अवस्था छ। अझै यो खेतमा चाहिँ बिउ पुग्ने हो कि होइन भनेर अलिकति तनाव चाहिँ भइरहेको छ। अनि यहाँ अझै दुईवटा फोटाहरू चाहिँ रोप्न बाँकी नै छ। तलको फोटो सकिसकेको छ भने यो माथिको फोटो अझै जोत्न बाँकी छ। आजको हाम्रो यो रोपाइँ कार्यक्रम पनि लगभग यति नै भएको छ। किन भन्दाखेरि अब धेरै कुराहरू त मैले देखाउन पाइनँ तपाईँहरूलाई, तर पनि आफूले भ्याए जति सके जति तपाईँहरूलाई देखाउने कोसिस गरेँ। यस्तै हो, अब हामी त काम गरेर खाने मान्छे, तर पनि तपाईँहरूलाई मैले यहाँको केही दृश्यहरू चाहिँ देखाएँ। देख्न सक्नुहुन्छ एकदम पानी मुसलधारे पानी आउन लागिरहेको छ उताबाट। आजको लागि यति नै। यसरी नै सधैँ भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।